नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज क्लोजिङ भएको छ मार्केट फ्राइडे है। मार्केट आज हेर्नुभयो भने बढेको छ, बढेको धेरै क्वान्टिटीमा, धेरै राम्रो क्वान्टिटीमा बढेको छ। सायद यो राष्ट्र सरकार भएदेखि एकचोटि सरकार हल्ट भएको थियो मार्केट, त्यसपछि घटेको घटे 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 आज पहिलोचोटि भएको यो 3 बढेको छ। तर डिस्पाइट that, तर के छ भने भोल्युम राम्रो आएन। हेर्नु जुन अनुपातमा यता आउनु, जुन अनुपातमा होइन, जुन अनुपातमा यो बढ्नु भोल्युम आएको छ, जस्तै क्यान्डल बढेको छ, जस्तै यहाँ आउनुभयो भने नेप्से देख्नुहुन्छ तपाईँले, हेर्नु त क्यान्डल कसरी बढेको छ, जुन अनुपातमा बढ्नु परेको छ क्यान्डल बढेको छ त्यही अनुपातमा भोल्युम आएको देखिँदैन है। तर आज हामी के गरौँ, विकलीमा हेर्नु, किनभने विकली क्लोज भएको छ क्यान्डल, सो विकली नै हेर्छौँ हामी। सो है अब यसले चाहिँ के फेस गर्छ भने नि, तपाईँको यहाँ एउटा रेसिस्टेन्स छ क्या, यो ग्याप भनेको एकदम इम्पोर्टेन्ट ग्याप हो, यहाँ रेसिस्टेन्सको काम गर्छ। अब यसले यहाँ आएपछि सेलिङ आउने चान्स हुन्छ है, रेसिस्टेन्स छ है त। अब अर्को कुरा हेर्नु है त, यहाँ आएपछि डेमा जाउँ, फेरि यो डेमा जाउँ, यो धेरै ठुलो बढाइ भयो नि त। अब के हुन्छ नि, तपाईँले यो अर्को हप्ता एउटा करेक्सन आएको देख्नुहुन्छ, सानो सानो आउँछ। अब केही गरी तल केही गरी माथि जाने हो भने सानो करेक्सन आएर माथि जान्छ है, केही गरी करेक्सन ठुलो आयो भने फेरि तल आउँछ है त। करेक्सन हो, करेक्सन सानो करेक्सन बढ्दाखेरि धेरै बढ्ने, करेक्सन आउँदाखेरि थोरै आउने भनेको त्यो बढ्ने सङ्केत हो। तर बढ्दाखेरि भन्दा घट्दाखेरि धेरै घट्नु भने त्यो चाहिँ तल आउने सङ्केत हो है। सो मैले तपाईँलाई हिजो पनि भनेको थिएँ मार्केट पोजिटिभ देखिन्छ हो, मार्केट पोजिटिभ देखिन्छ, मैले हिजो पनि तपाईँलाई भनेको थिएँ र म आज पनि भन्छु मार्केट पोजिटिभ छ। ओके, करेक्सन आउँछ, करेक्सन आउँदै जान्छ, करेक्सन आउँदै जान्छ, करेक्सन हुन्छ, फेरि तल आउँछ, फेरि माथि जान्छ है। सो नडराउनु। एकजनाले टिकटकमा मलाई कमेन्ट गरेको छ एपिआईको बारेमा खै तपाईँ पनि हेर्नु, सरोज भण्डारी रहेछ नाम केटोको, अनि भ्युजको लागि मैले भने भन्छ होइन, जे पाए त्यही भनेर। अब एपिआईको बारेमा मैले भनेपछि घट्यो अरे, एकचोटि एपिआईमा आउनु है। म डे आज त सबै बढेको, एपिआईको के छ, एपिआई बढेको छ, तलबाट ओपन गराएको छ आज, 304बाट ओपन गराएको रहेछ आज है, माथि गराएको छ। यो गर्छन् ओपरेटर छ क्या यसमा, त्यसैले यो गराएको तलबाट ओपन गराएको छ, तर माथि नै बढेको छ। भोल्युम पनि सायद एभरेज भोल्युम आएको छ होला। हेर्नु, तपाईँलाई एभरेज भोल्युम लाउन आउँदैन भने यहाँ आउनु, सेटिङमा, यो सेटिङमा आउनु, अनि यहाँ स्टाइलमा गएर मुभिङ एभरेजमा लाउनु, अनि यहाँ आएर कलर चेन्ज गर्नु। तपाईँले हेर्नुभयो भने एभरेज भोल्युम देख्नुहुन्छ। सो राम्रो छ, एभरेज भोल्युमभन्दा माथि आएको छ, राम्रो छ, माथि जाने चान्स छ है त। जे पाइ त्यही भनेको होइन केटाकेटी, अब तिमी त मेरो लागि त केटाकेटी नै हो, केटाकेटी आए गुलेली खेलाएर मटाएको मात्र नासो है। सो अब अर्कोले मार्बेलको सेलिङ जोन भनिदिइहाल्नु, मार्बेलको है त। अर्को कुरा भनिदिइहाल्नु तपाईँलाई, यो हेर्नु है त, आज विकली क्लोज भएको छ, 58ले कुन स्टक उठाएको छ, एक हप्तामा मेन स्टक उठाएको 58ले हेर्नु है त। कोरबेल आफै पढ्नु, एनजिपिएल यो के हो, यो एनएलआइसी नेसनल होला सायद, एकेजिसिएल यहाँ यो रेडी यहाँ उठाएको है त, यो उठाएको छ। सेलिङ के छ, यो सेलिङ गरेको छ आज उसले। ओके, अब मार्बेलमा जाउँ, एमएबिएल मार्बेलको सेलिङ जोन भनिदिनु भन्नुपर्छ है। सेटिङ विकमा जाउँ है, मार्बेलको सेलिङ जोन। अब हेर्नु मार्बेलले के गर्छ भने यहाँ कहाँ छ सपोर्ट भन्ने तपाईँले हेर्नु पऱ्यो पहिला। सपोर्ट यसको फर्स्ट सेलिङ जोन कहाँ छ हेर्नु त, फर्स्ट सेलिङ जोन भनेको यो हो होइन, यहाँ होइन, फर्स्ट सेलिङ यो होइन, यो होइन। सो तपाईँले यी मार्क गर्नुपर्छ हो। र हेर्नुभयो भने यसकै छेउछाउबाट हेर्नु त, यसकै छेउछाउबाट उठेको छ है, यसकै छेउछाउबाट उठेर माथि गएको छ हो, माथि गएर फेरि यहीँ आयो टच, अस्तिको हप्ता यहीँ टच गर्यो, फेरि माथि गयो। सो यो हप्ता पनि तल आयो, फेरि माथि गयो। सो यसको सपोर्ट रेन्ज भनेको यही नै देखिन्छ, 565तिर यसको सपोर्ट देखिन्छ है त। अब सेलिङ जोन तपाईँले खोज्नुहुन्छ भने फर्स्ट सेलिङ जोन मेरो लागि चाहिँ फर्स्ट सेलिङ जोन चाहिँ कहाँ आउँछ भने यो धेरै क्यान्डल बसेको ठाउँ कहाँ छ, यही छ होइन। सो फर्स्ट सेलिङ जोन भनेको यही रेन्जमा आउँछ, लगभग लगभग 666मा, 660, 666मा यो जोनमा फर्स्ट सेलिङ जोन आउँछ। अझै तल नै आउँछ, रोक्नु अलिक तल, यसको क्यान्डलको तल नै आउँछ अलिकति। सो यही रेन्जमा 660भन्दा माथि सेलिङ छ यसको, याद गर्नु है त। र लगभग लगभग अझ अहिले कति छ, 602 छ, लगभग अझ 60 रुपियाँ माथि छ सेलिङ। र अर्को केएसपिएलको बाइजोन, केएसपिएलको बाइजोन हेरौँ है त। सो केएसपिएलको बाइजोन तपाईँ नजिक धेरै तल आइसक्नु भयो, यो धेरै त यहाँ आइसक्यो होइन। सो अब स्टप लस चाहिँ यो हुन्छ, बाइजोन तपाईँको यो थियो बाइजोन हेर्नु त, किनभने अस्तिको हप्ता पनि यहाँभन्दा तल गएको थियो, तर माथि नै गएर क्लोज भयो, यहाँ क्लोज भयो। र अस्तिको हप्ता पनि ओपन यहाँ भयो, यहीँबाट स्टार्ट भएको थियो, माथि गएर क्लोज भयो, र यो हप्ता माथि गयो। सो अब तपाईँको लागि त माथि गइसक्यो, यो 852 थियो यसको सपोर्ट, बुझ्नुभयो, 852 थियो सपोर्ट। यसको फर्स्ट सेलिङ जोन भनेको चाहिँ लगभग लगभग यही हो, 1065 यसको फर्स्ट सेलिङ जोन।
एएसपिएल हेर्नु के कस्तो छ। एएसपिएल मैले अघि हेरेको थिएँ, एएसपिएल पनि यो एपिएसएल हो है, एपोलो हाइड्रो होइन। सो एपोलो हाइड्रो पनि कस्तो छ भने यो पनि लो क्यापमै हो। जस्तै आज तपाईँ हेर्नुभयो भने यो एसकेएसएल देख्नुहुन्छ यहाँ हेर्नु, यसको पेड अफ यहाँ हेर्नु त फ्लोटिङ सेयर हेर्नु त 13 लाख लगभग 80, 13,79,000 छ होइन फ्लोटिङ सेयर। अब यसको पनि चेन्ज छ, एपिएसएलको सायद त्यस्तै होला, 14 लाख होला यसको 14 लाख छ। सो लगभग लगभग उस्तै छ होइन फ्लोटिङ। तर त्यो सायद फन्डामेन्टली पनि राम्रो छ जस्तो लाग्छ मलाई त्यो एसकेएसएल फन्डामेन्टली जस्टिफाई छ। नभए यो हेर्नु न, यो कति छ फ्लोटिङ सेयर एउटै छ, यो 14 लाख, त्यो 13 लाख, यो 800 त्यो हजारमा छ। अवश्य पनि फन्डामेन्टली पनि काम गर्छ, त्यहाँ फन्डामेन्टल केही छ त्यसमा है त। सो यो अर्को एउटा यो भनेको पनि इम्पोर्टेन्ट हो, फ्लोटिङ सेयर कति छ त्यो पनि इम्पोर्टेन्ट कुरा हो। थोरै सप्लाई हुने सेयर, जुन सेयर थोरै सप्लाई छ नि हाई डिमान्ड हुन्छ है। सो एसपिएलको अब तपाईँको मेन भनेको यसको सपोर्ट जुन खोज्नुभयो भने कहाँ धेरै टच हुन्छ भने त क्यान्डल यहाँ टच छ, सो यसको सपोर्ट यही हो। हेर्नु त अलिक माथि जाँदा हेर्नु, यो माथि तान्दाखेरि कहाँ टच हुन्छ धेरै हेर्नु त, ल हेर्नु त, यो एउटा दुईवटा तिनवटा र चारवटा पनि टच भयो होइन। सो यसको सपोर्ट भनेको 800 हो, 800 भनेको बेस्ट सपोर्ट छ यसको, 800मा सपोर्ट राम्रो छ। ओके, सो अनि यसलाई यसरी तान्नुभयो भने तपाईँ देख्नुहुन्छ 800तिर केही छ अर्को, हामी हेरौँ है त। एरिया अफ कन्फ्लुएन्स खोजौँ, 800 अलिक माथि पर्दो रहेछ, 0.38 भन्दा माथि नै पर्दो रहेछ है, बुझ्नुभयो, 0.38 भन्दा माथि नै छ। सो केही गरी यो यहीँबाट माथि गयो भने धेरै माथि जाने चान्स हुन्छ फेरि है। जोन जे मर्फीले आफ्नो किताबमा यही भनेको छ, जुन स्टक 0.38 भन्दा कि 0.38मा, जस्तै यो रेन्ज भनेको यहाँ हेर्नु त, यो भनेको यो 0.38 भनेको यो रेन्जभन्दा माथिबाटै जान्छ भने त्यसको चाहिँ मोमेन्टम स्ट्रङ छ भन्ने जनाउँछ। केही गरी 0.5मा आयो भने मोमेन्टम अलिक कम छ भन्ने जनाउँछ। केही गरी 0.618मा आयो भने मोमेन्टम अलिक कम छ, त्योभन्दा पनि मोमेन्टम थोरै छ भन्ने जनाउँछ। केही गरी 0.618भन्दा तल आयो भने चाहिँ के जनाउँछ, त्यो स्टकको मोमेन्टम सकियो, अब त्यसले ट्रेन्डलाई चेन्ज गर्यो, अप ट्रेन्डमा गएको थियो भने अब यो के भयो, डाउन ट्रेन्डमा गयो भन्ने जनाउँछ। ओके, एसएचएलको हेरौँ ल। एसएचएलको हो, तपाईँले ठिक भन्नुभयो, एसएचएलको जहिले पनि सबैजनाले हेर्ने भनेको यो फ्लोर सिट हो। एसएचएलको हेरौँ, आज सायद भोल्युम देखिँदैन एसएचएलको, मैले हिजो हेरेको थिएँ, हो 28ले म्याचिङ गराएको छ। र तपाईँहरूले भन्दै हुन्थ्यो म्याचिङ किन गराइन्छ भनेर सोध्दै हुन्थ्यो होइन। म्याचिङ दुईवटा कारणले गराउँछ है। कुनै स्टकलाई एकदम रिटेलरलाई अत्याउनु छ, रिटेलरलाई अत्याउनु छ भने उसलाई ड्रास्टिकली झारेर अत्याइन्छ क्या। त्यो बेला चाहिँ किता खोज्नु छ भने रिटेलरलाई अत्याएर पुरै प्राइस झारिदिन्छ यिनीहरूले, त्यो सब म्याचिङ गराएर गर्छ, म्याचिङ गरेर पुरै प्राइसलाई झारिदिन्छ। अनि के गर्छ, रिटेलरहरू सब आत्तिन्छन् अनि सब पैसा खाइदिन्छ, सबै सेयर पैसा भन्ने सरी, सबै स्टकलाई सेयर खाइदिन्छ उसले, स्मार्ट मनीले। अनि त्यसो त बढाउनु पऱ्यो नि, फेरि त म्याचिङ गरेर बढाउँछ, म्याचिङ गराएर बढाइन्छ है। सो म्याचिङ भनेको घटाउनलाई पनि गरिन्छ, रिटेलरलाई अत्याउनलाई र रिटेलरलाई लोभ्याउनलाई पनि म्याचिङै गरिन्छ। किनभने रिटेलरलाई लोभ्याउनु पऱ्यो नि, माथि लग्नु पऱ्यो नि त, यहाँ माथि नलगिकन रिटेलरहरू आउँदैन, रिटेलरलाई ट्र्याप बनाउनलाई पनि गर्छ है त। सो म्याचिङ भनेको दुई तरिका, दुई युजको लागि हुन्छ भनौँ है। वरुणको पनि भन्छु नि, वरुण भनिदिइहालौँ, वरुण मैले पहिला टिकटकबाट लिइहाल्छु, त्यता आउँछ ल। वरुणको हेरौँ। सो वरुण, सो वरुण पनि वाइटमा हेर्दाखेरि त राम्रै देखिन्छ, तर यसले चाहिँ यो रेन्जमा यसले सपोर्ट लिए जस्तो देखिन्छ है। यो रेन्जमा सपोर्ट पनि छ यसको है, यो रेन्जमा सपोर्ट पनि छ यसको है, यो रेन्जमा सपोर्ट छ। सो अहिले यसलाई सपोर्ट देखिन्छ। यो चाहिँ डाउन ट्रेन्डमा गएको छ। पहिले यसले जुन बेला यो ब्रेक गर्यो नि, यो डाउन ट्रेन्ड भयो है पहिले, किनभने यसले यो पहिले यो के त हायर लो थियो है, तर के भएर यो तल आइदियो, योभन्दा तल आयो र के भयो, योभन्दा तल आउने बित्तिकै के हुन्छ भने योभन्दा तल हायर लोभन्दा तल क्लोज भयो भने चाहिँ डाउन ट्रेन्ड भनिन्छ अब है। यो तपाईँले पढ्नु भएको छ, यो डाउस थ्योरी अनुसार हुन्छ क्या, हायर हाई हायर लो भनेर है। यो पढ्ने स्टाइल पनि छ, उसमा पनि यो तपाईँले मैले अस्ति सिकाएको थिएँ, तपाईँले त्यो किताब पाउनुभयो कि पाउनु भएन भन्नु, त्यो जर्नल यहाँ छ है। Change of structure, के भन्छ हौ, STRUC structure in trading in medium मिडियम भनेको आर्टिकल हो ल, मिडियम भने आर्टिकल। हामी यो डाटा साइन्स पढ्दाखेरि चाहिँ म फ्रान्समा जब पढ्थेँ नि डेटा साइन्स, अनि यो हेर्नु त जोहन ओफर किल्लीको हो ल, यहाँ क्लिक गर्नु, market structure in technical analysis beginner guide, यो हेर्नु है ल, यहाँ क्लिक गर्नु। अनि टक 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 सबै कुरा यहाँ भनिदिएको छ ल, यहाँ हेर्नु है त, ल हेर्नु है त, सबै कुरा यहाँ छ, हेर्नु एकचोटि देखाउँ भनिदिइहाल्छु सर। र के जस्तै बेरिस मार्केटमा चाहिँ लोवर हाई लोवर हाई बनाउँदै जान्छ आउँछ अरे मार्केटले। यसलाई तपाईँले पढ्न पाउनुहुन्न होला यो है, पढ्न पाइन्छ कि पाइँदैन चेक गरौँ। सबै हेर्नु, पढ्न पाइएन भने कसरी पढ्ने हेर्नु, पढ्न तपाईँ के गर्नु, तपाईँले सबै यहाँ सबै आर्टिकल तपाईँले पढ्न पाउनुहुन्न क्या, तर म सिकाइन्छु कसरी हामी पढ्थ्यौँ भने फ्रान्समा। यसलाई कपी गर्ने, पढ्न पाइएन भने यहाँ आउने, फ्रिडियम लेख्ने, फ्रिडियम भने फ्रिडियम क्लिक गर्ने, यो फ्रिडियम अगाडि छ नि अगाडिको होइन, यहाँ गर्ने, फ्रिडियममा क्लिक गर्ने, अनि यो आर्टिकलको लिङ्क यहाँ ल्याएर पेस्ट गर्ने, अनि अनलक गरिदिने होइन। अब यो खुलो, तपाईँको अघिको पढेको सबै खुलो है। बुलिस मार्केटमा हायर हाई बनाउँदै जान्छ हेर्नु हो, बेरिस मार्केटमा यो ब्रेकअप स्ट्रक्चर भन्दै गएको, ब्रेकअप स्ट्रक्चर ओके। अनि उसमा चाहिँ बेरिस मार्केटमा यसरी लोवर हाई लोवर हाई बनाउँदै आउँछ। अघि मैले के भने चेन्ज अफ क्यारेक्टर भने, यहाँ छ यो चेन्ज अफ क्यारेक्टर है, अप ट्रेन्डबाट डाउन ट्रेन्ड अथवा डाउन ट्रेन्डबाट अप ट्रेन्ड भन्ने देखाउँछ है त। यहाँ तपाईँलाई देखाउँदैछु, यहाँ हेर्नु चेन्ज अफ क्यारेक्टर भएको छ यहाँ है, यसले ब्रेकअप स्ट्रक्चर लेखेको छ यहाँ, यो गल्ती लेखेको छ कि क्या, यता हेर्नु है त, ल हेर्नु है त, यसले गल्ती लेखेको छ यहाँ, प्रिन्टिङ मिस्टेक हो कि के हो, यो सिओसिएच हुन्छ यहाँ, यो मिस्टेक छ, बिओएस लेखेको छ, ब्रेकअप स्ट्रक्चर है। किनभने यहाँ हेर्नु त, जस्तै यो माथि माथि हुँदै गयो होइन, हायर हाई बनाउँदै गयो, यो ब्रेकअप स्ट्रक्चर भयो अब हो। अब हेर्नु यो पनि माथि गयो। अब के गर्यो, यो अप ट्रेन्ड हो भने यो हायर लो बनाएर माथि जानुपर्ने, तर के भन्यो गयो भने पहिलेको हायर लो हेर्नु त, यो पहिलेको हायर लो थियो कि थिएन, योभन्दा तल आयो, यसरी तल आयो। अब यसलाई के भन्ने, सिओसिएच भन्ने, के भन्ने, सिओसिएच भन्ने। यही अघि कुरा यहाँ आउनु हेर्नु त, पहिलेको हायर लो यो थियो, पहिलेको हायर लो यो थियो नि, माथि गयो हायर हाई बनायो, तर के भयो, के गर्यो, यो अप ट्रेन्ड हो भने यहीँबाट फर्किनु पर्ने, तर फर्केन, तल आयो। सो के भयो, यो चेन्ज अफ क्यारेक्टर भयो यहाँ हो। अब यता आउनु, अब हेर्नु त्यसरी के भयो, lower high lower high lower high बनाउँदै अब यहाँ फेरि के भयो हेर्नु त, यो लोवर बनायो, त्यसपछि फेरि माथि गयो हो, माथि गयो हेर्नु त, माथि गयो यहाँ। किनभने यो हेर्नु के गयो, यो डाउन ट्रेन्ड हो भने के हुन्थ्यो, यो के छ, योभन्दा लोवर हाई बनाउनु पर्ने, यहाँ यहीँबाट फर्किनु पर्ने, तर यो फर्केन, यो माथि गयो हो, यो पहिलेको भन्दा पनि माथि गयो। नभए पहिले हेर्नु त यहाँ के थियो, लोवर हाई, अब यो डाउन ट्रेन्ड हो भने के भने यो पनि के हुनु हेर्नु, यो डाउन ट्रेन्ड हो भने योभन्दा तल के आउनु पर्यो, यो लोवर हाई बन्नु पर्यो, डाउन ट्रेन्ड भयो नि त, योभन्दा तल छ है। अब फेरि योभन्दा तल हुनुपर्ने थियो है, यसरी आएर तल आउनुपर्ने थियो, तर माथि नै गयो। अब यहाँ के फेरि के भयो, चेन्ज अफ क्यारेक्टर भयो। अब डाउन टेनबाट अप टेन गयो, अब फेरि हायर बनाउँदै गयो, higher high higher high higher बनाउँदै गयो, बुझ्नु। सो यो पढ्नुपर्छ, अलिकति पढ्ने है, यो सबै फिगर सहित छ, तपाईँलाई बुझ्नुहुन्छ यसो पढ्नुभयो भने सजिलो पनि छ। ओके, मैले कहाँ गएँ अब कुन हेर्नु भने यो सर्ट सेलको बारेमा पनि भन्यो, सर्ट सेल आएको छैन सर, कुन राजाको पालामा आउँछ, अब आएपछि भन्नु ल। अहिले एससिबीको भनिदिनु ल, एससिबीको अब धेरै टाइम भइसक्यो, एससिबीको भनिदिइहाल्छु ल। सो एससिबी त क्यान्डल त राम्रो बनेको छ है, एससिबीको भोल्युम एभरेज भोल्युम आएको छ भने त एभरेजभन्दा माथि आएको छ, माथि जाने चान्स छ है। सो अब सपोर्टतिर थियो, यो रेन्जमा सपोर्ट पनि थियो, सो रेन्जमा सपोर्ट पनि छ, सपोर्ट ल्याउन टेकेरै माथि गएको छ है। सो यो रेन्जतिर सपोर्ट पनि थियो, सो यसलाई टेकेर माथि गएको जस्तो देखिन्छ है त। यहाँसम्म तलसम्म आएन, माथिबाटै फर्क्यो, यहीँबाट फर्क्यो। सो माथि जाने चान्स छ, राम्रो देखिन्छ। एभरेज भोल्युम पनि आएको छ, तर अलिकति भोल्युम चाहिँ आएन होइन, सायद अब यो हप्तादेखि आउला कि भोल्युम है। क्यान्डल चाहिँ राम्रै बढेको देखिन्छ। यताबाट लिन्छु ल। एसएसएल कसले किन्यो, एसएसएल राम्रो छ, भोल्युम आएको देखिन्छ, तर अलिकति करेक्सन अब आउने चान्स छ अलिकति, अनि त्यो फेरि माथि जान्छ। एमबिजेसीको डब्लुएससी 300, एमबिजेसी भन्नु ल, एमबिजेसीको कति रे, 310, धेरै तपाईँलाई घाटा हुँदैन है। एमबिजेसी 310 छ। अब फन्डामेन्टल त्यति राम्रो पनि छैन होला है। सो अब यसले चाहिँ यो ब्रेक गरेको, यो यो हेर्नु त, यो यसमा सपोर्ट थियो, रिसेन्ट सपोर्ट यहाँ थियो पहिला, रिसेन्ट सपोर्ट यो थियो, यो रेन्जमा थियो, यसलाई ब्रेक गरेर तल आयो है। अब यहाँ छ सेलिङ 276मा फर्स्ट सेलिङ जोन छ यसको। अब यो सेलिङ जोनमै छ है। केही गरी यो अब माथि जाने हो भने यसले माथि गएर क्लोज दिनुपर्छ यसरी, अनि माथि जान्छ, यो अलिक माथि पनि जान्छ, यहाँसम्म आउँछ, तपाईँको बाइङ रेन्जमा आइपुग्छ यो है। सो यो रेन्जमा खानु पऱ्यो यसले, किनभने यो रेन्जमा सपोर्ट थियो पहिले, राम्रो सपोर्ट थियो यो रेन्जमा सपोर्ट थियो। बुङ्गलको बाइजोन मैले भने कि भने जस्तो लाग्छ, बुङ्गल मैले भने जस्तो लाग्छ। सो बुङ्गलको बाइजोन हेरौँ ल, बुङ्गललाई हेरौँ, बाइजोनमा हेरौँ है त। सो फर्स्ट सेलिङ जोन आएको कहाँ छ? यो जोनमा आएको सेलिङ हो फर्स्ट सेलिङ, यसलाई एकचोटि मार्क गरौँ है। सो फर्स्ट सेलिङ जोनभन्दा माथि नै बसेको छ है, र यही जोनतिर सपोर्ट पनि छ है। यो माथि आएर फेरि माथि गयो, फेरि यो रेन्जमा तल टेकेर, फेरि यही रेन्जमा टेकेर माथि गयो, फेरि तल आयो। सो अहिले हेर्दाखेरि माथि नै बसिरहेछ। सो तल आएन, यहाँ पनि तल आएन, माथि नै बस्छ। सो तपाईँ 500 588तिर बाई देखिन्छ यसको है, 588को रेन्जमा, एउटा रेन्ज भन्नु, पोइन्ट नमान्नु, रेन्ज मान्नु, 588तिर यसको यो रेन्जमा बाई देखिन्छ है। यो रेन्जमा बाई गर्न सक्नुहुन्छ तपाईँले। एसडिएल असाध्यै राम्रो छ। एसडिएलको भविष्य पनि म राम्रो देख्छु। Q3 report राम्रो निकालेको छ, फन्डामेन्टली पनि राम्रै छ कम्पनी है। सो एसडिएल लङ टर्मको लागि भने उठाउनु भन्छु म। तर हेर्नु त यहाँ एउटा कुरा के विचार गर्नु, एभरेज भोल्युमभन्दा तल आएको छ, एभरेज भोल्युमभन्दा तल आएको छ क्यान्डल चाहिँ, त्यो माथि जाने सङ्केत गराएको छ। तर अब यो ग्यापमा आएपछि चाहिँ अलिकति सेलिङ आउने चान्स हुन्छ। यो ग्यापमा है, यो ग्याप छ, यो ग्यापमा चाहिँ सेलिङ आउने चान्स हुन्छ है। यो ग्याप छ, यो ग्यापमा विचार गर्नु। होस्, गर्मी त धेरै, हावा एसी चिसोको खाइसक्यो जस्तो लाग्यो नि हो। भने एसएचएलको मैले एसएचएल भन्दैछु ल। सानवी बाई गरेको छ, सानवी अब फन्डा अब ट्रेडिङको लागि पनि त हुन्छ पनि अब, तर फन्डामेन्टल त्यति राम्रो निकालेको छैन। अब हेर्नु न सानवी कहाँ छ, यो लोवर पोइन्ट असाध्यै राम्रो बाई दिने, यसमा आयो भने उठाउनु, मजाले उठाउनु। हेर्नु त आएको रहेछ नि होइन, किनभने यो पोइन्टबाटै फर्क्यो माथि। हेर्नु त पहिले पनि यहीँ आएको दुईचोटि आएको थियो, एकचोटि दुईचोटि, र त्यसचोटि आएर फोकेर। सो 541मा जसले बाई गरेर पर्फेक्ट बाई जोन थियो, त्यही हो पर्फेक्ट बाई जोन, बुझ्नुभयो। अहिलेको लागि पर्फेक्ट बाई जोन त्यही हो। र सेलिङ जोन चाहिँ 667, यो जोनमा सेलिङ आउँछ 667, अल्ट एस लेखौँ ल। सो 667 माथि गयो, अझै तल आउँछ यो है 667। ओके, यता आउनु। डिभेन्चरले ब्याज कहिले दिन्छ यो मलाई पनि थाहा छैन, डिभेन्चर कहिले त्यहाँ हेर्नुपर्छ, क्यालेन्डर हुन्छ, क्यालेन्डर अनुसार दिन्छ किनभने। एमसिएचएलको बारेमा के भन्नु न, एमसिएचएल किनेको के हो? ओके, एमसिएचएल फन्डामेन्टल छ कि छैन चेक गर्नुभयो होला होइन। अब एमसिएचएल हेर्नु, यसो लकिङ खुलेर, लकिङ खुलो कि यहाँ क्यान्डल ठुलो बनेको छ, लकिङ खुलिसकेको जस्तो देखिन्छ है। लकिङ खुलिसक्यो किनभने यहाँ ठुल्ठुलो क्यान्डल बनेको छ। सो लकिङ खुलो जस्तो देखिन्छ किनभने यसरी घटेको छ हेर्नु न, अवश्य पनि लकिङले गर्दा खुले घटेको हो है, लकिङ खुलो जस्तो देखिन्छ। सो चेक गर्नु, अहिले मैले चेक गर्ने टाइम नभएर मैले तपाईँलाई भनेको। सो फर्स्ट सपोर्ट यहाँ थियो, यसको ब्रेक गरेर तल आयो। सो अब चाहिँ 300मा आएपछि सेलिङ छ यसको, बुझ्नुभयो, यो जोनमा सेलिङ हुन्छ। सो केही गरी योभन्दा माथि गएर बस्थ्यो भने क्यान्डल धेरै राम्रो, फेरि माथि जान्छ है। सो अहिलेलाई यही जोनमा सेलिङ छ। एकेजिसिएलको बाई जोन भनौँ ल, एकेजेसिएलको बाई जोन हेरौँ है त। ओके, एकेजिसिएलको बाई जोन हेरौँ है त, एकेजिसिएलको बाई जोन। सो एकेजिसिएलको बाई जोन अब हेर्नु, लोवर विकलाई जोइन गर्ने त्यही हो बाई जोन तपाईँको लागि है। तिनवटा लोवर विक जोइन गरेँ नि मैले है, ल यो जोनमा लोवर विक जोइन हुन्छ, अल्टेज गर्दा पनि लेख्दा पनि लेखिनु त। सो लोवर विकलाई जोइन ठ्याक्क टच गर्नु पऱ्यो, कहाँ कहाँ टच भयो, 1 2 3 ठाउँ टच भयो, यहाँ पनि अलिअलि टच भयो। सो 331, 330देखि 340 यसको बेस्ट बाई जोन हो है त। 330देखि 340 यसको बेस्ट बाई जोन हो। साइन र साइन मसँगै छ, साइन भनेको डेभलपमेन्ट ब्याङ्कको राम्रो छ, प्रत्येक वर्ष यसलाई डिभिडेन्ड दिन्छ होइन। मसँग छ 1000 किता छ मसँग साइन है। र अस्ति 295 395मा आएको थियो, फेरि आज बढ्यो होला कि मैले हेरेको पनि छुइनँ, म हेर्दा नि हेर्दिनँ, बढेछ। अस्ति 295मा थियो, सरी 395मा थियो, आज बढेछ। सो राम्रो छ, तर भोल्युम छैन, फेरि अलिक माथि जाँदैन। जुन बेला भोल्युम आउँछ अनि मात्र माथि जान्छ। सो हेर्नु न, भोल्युम अलिक ड्राई छ, अर्को हप्ता भोल्युम आउनु थाल्यो भने माथि जान्छ। आरएल रिजको टार्गेट, ओके आरएलइएलको टार्गेट हेर्नु ल। सो ल हेर्नु, आरइएलको टार्गेट यो पहिला कहाँ कुन जोनमा आएको रहेछ चेक गरौँ ल, जोन यसो चेक गरौँ ल। सो हेर्नु न, यो 0.618 भन्दा तल आएर गइरहेको रहेछ है, डाउन 10मा आएको रहेछ, डाउन 10बाट भर्खर जाँदैछ अब है। अब हेर्नु हो भने चाहिँ यो पियर्सिङ प्याटर्न बनाएको जस्तो पनि देखिन्छ। पियर्सिङ प्याटर्न भनेको चाहिँ बुलिस रिभर्सलको प्याटर्न हो, बुझ्नुभयो? पियर्सिङ प्याटर्न यहाँ हुनु केही आएन भने अहिलेको जमाना भनेको पियर्स सबै ऊ छ है, पियर्सिङ क्यान्डलस्टिक प्याटर्न यहाँ हेर्नु ल, कहाँ गयो ल हेर्नु है त। के हुन्छ भने घट्छ घट्छ घट्छ, रातो क्यान्डल बन्छ पनि, अनि पछि तलबाट लोवरबाट आउँछ, अझ यो अझै माथि भयो, अझ तलबाट आएर सट्ट जान्छ र यसको आधीभन्दा माथि गएर क्लोज दियो भने स्ट्रङ भयो। जति माथि गएर क्लोज दिन्छ यो यसको आधीभन्दा बढीभन्दा माथि गएर क्लोज दिन्छ त्यति स्ट्रङ भयो। अब यता आउनु, यसको आधी कहाँ हुन्छ होला? ठ्याक्कै यही होला है आधी। सो आधीमै गएर बसेको छ है, भनेपछि बुलिस यो पियर्सिङ प्याटर्न त हो, तर कतिखेर स्ट्रङ हुन्छ जब यो आधीभन्दा माथि गएर क्लोज गरिदिएको भए है झन् स्ट्रङ हुन्थ्यो भने बुलिस रिभर्सल प्याटर्न चाहिँ बनेको छ है, यसलाई पियर्सिङ प्याटर्न भन्छ। मैले यहाँ देखाइदिएँ नि तपाईँलाई पियर्सिङ प्याटर्न भनेको यो हो। ओके, हेर्नु जहिले स्टप लस कहाँ हुन्छ लोवर विक, मैले अस्ति तपाईँलाई भन्थेँ नि स्टप लस लोवरमा हुन्छ भनेर है। ल आउने यता, अब यसको तपाईँले टार्गेट सोध्नुभएको होइन मलाई, यसको के सोध्नुभएको तपाईँलाई टार्गेट? ओके, टार्गेट भनेर क्यान्डल कहाँ धेरैचोटि बसेको छ, क्यान्डल धेरैचोटि यहीँ बसेको छ। सो फर्स्ट टार्गेट यहीँ नै हुन्छ तपाईँको 907तिर है, फर्स्ट टार्गेट। भाइ साहब एसपिडिएलको बाई गरेको त्यो वेट कस्तो एसपी अहिले नबेच्नु, अहिले नबेच्नु, अब अहिलेको म माहौल बन्दैछ कि माहौल बन्दै गरेको बेला नबेच्नु, माहौल बनिसकेपछि बेच्नु। एसपिडिएल कतिमा किनेको? 4 800, 430, 430 भनेपछि तपाईँलाई त्यति धेरै यो त ट्रेडिङ गर्ने स्क्रिप्टै लस त भएको छ है। सो एसपिडिएल यो ग्यापलाई रियाक्ट गर्छ मार्केटले, यो ग्याप छ, यो ग्यापमा हेर्नु, यो ग्यापमा सेलिङ आउने चान्स छ है। र लगभग त्यही जोनमा टचिङ गरिसकेको छ, टच गरिसकेको छ, त्यही जोनतिर टच गरिसक्यो, अझै तल आउँछ अलिकति, त्यही जोनमा टच गरेर तल आएको छ। सो यो जोन 402देखि 410को रेन्जमा सेलिङ छ, किनभने यहाँ ग्याप थियो है। सो यो जोनलाई विचार गर्नु है। अब एसपिडिएल अहिले बेच्नु नबेच्नु, अलिकति होल्ड गरेर माथि जान्छ। अलिकति भोल्युम हेर्नु त, भोल्युम पनि आएको जस्तो देखिन्छ, भोल्युम बिस्तारै बिस्तारै आउँदैछ होइन। भोल्युम आज छैन तर आएको, तर अब भोलि यो हप्ता आएन, यो हप्ता डरायो मान्छेहरू, अर्को हप्ता फेरि खुलेर आउँछन् होला है। सो अहिले नबेच्नु, अहिले होल्ड गर्नु। मेनलाई सिप डिटेल एनालाइसिस माउन्टेन एयर चाहिँ अब मसँग पनि छ होइन, अब म एउटा मात्रै गर्छु ल। माउन्टेन एयर चाहिँ गइ गर्नु त, जहिले म माउन्टेन एयर चाहिँ भन्छु है। ल हेर्नु माउन्टेन एनर्जी हिजोसम्म यो कहाँ पुगेको थियो, यहाँसम्म पुगेको थियो त मलाई कुनै चिन्तै थिएन। 570 यो मेरो बाइङ प्राइस है, मैले कतिचोटि भनिसकेँ, 2500 कित्ता 570मा किनेको मैले, यहाँसम्म पुगेर पनि म हेर्दा नि हेर्दिनँ, म यति कन्फिडेन्ट छु कि माथि जान्छ भनेर। हेर्नु आज गइसक्यो, 18 रुपियाँ पनि फाइदा भयो, 18 रुपियाँ पनि फाइदा भयो है, एक वर्ष भयो, 500 कित्ता पनि आयो है। अनि अरू के के फाइदा आफै विचार गर्नु है त। सो त्यो फन्डामेन्टल स्टक भनेको त्यस्तो हुन्छ है। सो बाई गर्नु न, भोल्युम पनि आएको छ, माथि जान्छ है। तर म माथि गयो भने म बेच्दैन, म बेच्ने होइन अहिले है, 5 वर्षसम्म होल्डिङ गर्ने हो। मैले भने नि म bull to bull run, bull रनमै बेच्छु म, अहिले बेच्दिनँ, बुल रनमा बेच्छु। मलाई अहिले घट्यो 400मा आयो भने मतलब छैन, 400मा आयो भने म अझ थप्छु है, अझ थप्छु, माथि गयो भने चुप लगाएर बस्छु। सो बाई गर्ने छोड्ने हो, यस्तो फन्डामेन्टल स्टक बाई गर्ने छोड्ने हो, बिर्सिने हो। जब बुल रन हुन्छ तब बेच्ने हो, याद गर्ने हो। झापा बाई छ, एभ्रिथिङ गर्दा हुन्छ। झापा 1300को बाई छ, झापा धेरै लामो ल भिडियो आज, यतिखेर ल म यहीँ बन्द गर्छु ल, सरी। झापा कति रे 1100 1300को बाइक छ तपाईँको। सो यो रेन्जमा नि राम्रो सेलिङ छ है, यो रेन्जमा एकदम सेलिङ छ, यो रेन्ज कि यो रेन्जमा एकदम राम्रो सेलिङ छ है। यो भनेको 1228देखि 1280को रेन्ज, यो रेन्जमा एकदम सेलिङ छ है। केही गरी यो रेन्ज 1200 यानि 1300 भन्दा माथि गएर क्लोज दियो भने क्यान्डल त्यसले फेरि उडान लिन्छ, यसले उडान है, याद गर्नु 1300 भन्दा माथि गएर क्लोज दिनु थाल्यो भने है त। यो रेन्जमा अलिक सेलिङ छ, ठुलै सेलिङ छ। नेप्सेको ल हुन्छ, म यार नेप्से नै भन्नु, नेप्से एएसपिसीको सेलिङ टार्गेट सबैको कमेन्ट दिनु कति टाइम लाग्छ मलाई, ए म भइसकेको सबैको लिइदिइहालेँ ल, किन निराश बनाउने सबैलाई। एएसपिसीको सेलिङ टार्गेट भनिदिइहालौँ ल आउनु।
भर्खर त क्यान्डल आएको छ तर भोल्युम आइरहेको छैन। सो भोल्युम नआए चाहिँ माथि जाँदैन है। र अहिले म चाहिँ यही मेरो लागि सेलिङ, तपाईँको सेलिङ जोन भनेको टार्गेट भनेको यही राख्नु छ, किनभने नि यहीँ छ ग्याप, एउटा ग्याप देख्नुहुन्छ नि, यही रेन्जतिर छ देखिन्छ है। सो अहिले यहाँ 290तिर देखिन्छ, 290तिर छ सेलिङ जोन। एचफिन 700को बाइक छ, टार्गेट कति जाँदा ठिक हो। एचफिन हेरौँ ल, एचफिन त मलाई आइपिओ परेको थियो, बेचिसकेँ मैले, छैन। एचफिन ल, यो पनि पियर्सिङ प्याटर्नै बनेको छ, हेर्नु न, पियर्सिङ प्याटर्नै छ है, पियर्सिङ प्याटर्न छ र राम्रो प्याटर्न बनेको छ। र यसको हेर्नु आधीभन्दा माथि पनि गएर क्लोज दिएको छ जस्तो देखिन्छ है, यसको आधीभन्दा माथि गएर क्लोज दिएको छ है, दिएको छ भने राम्रो हुन्छ है। सो दियो जस्तो लाग्छ मलाई चाहिँ, आधीभन्दा माथि पनि क्लोज है, जति माथि गएर क्लोज हो त्यति स्ट्रङ हुन्छ। ओके, सो कतिको बाहिर तपाईँको 700 मजाले आउँछ तपाईँको पैसा, 4 रुपियाँ घाटा छ, भल मजाले आउँछ, मजाले आउँछ है। र पुग्न पनि यो यहीँसम्म पुग्छ कि जस्तो देखिन्छ, कहीँ अरू रुकावट देख्दिनँ म। यहाँ एउटा ग्याप देखिन्छ, एउटा रुकावट त यहाँ पनि छ 760मा, त्यसपछि सिधै माथि जान्छ 965मा छ रुकावट है। र साथीहरू यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।